नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले कान्तिपुर टेलिभिजनको it's my सोमा बोलेको कुराले अहिले उग्र रूप लिएको छ। नायिकाहरूले अन्य कलाकारहरूको व्यक्तिगत जीवनका अति गोप्य रहनुपर्ने विषयहरू छरपष्ट पारिदिएपछि नायिकाहरूसहित कार्यक्रम सञ्चालिकामाथि समेत व्यापक प्रश्न उठ्न थालेको छ। यस घटनामा नेपाल चलचित्र कलाकार संघले पनि नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको अशोभनीय अभिव्यक्तिबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघका अध्यक्ष मोहन निरौलाले बुधबार जारी गरेको विज्ञप्तिमा हालै एक टेलिभिजनको कार्यक्रमको प्रस्तुति र कार्यक्रममा सहभागी कलाकारको अमर्यादित, अशोभनीय, गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति संघको ध्यानाकर्षण भएको उल्लेख गरेको छ। उक्त कार्यक्रममा सहभागी कलाकारको अभिव्यक्तिले नेपाल चलचित्र क्षेत्र कलाकारिता, पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ, विज्ञप्तिमा भनिएको छ। आफ्नो स्वतन्त्रता अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको छ। एउटा सार्वजनिक कार्यक्रम मार्फत अरूको अपहेलना गर्नु, मानमर्दन गर्नु न्यायसङ्गत ठहर्दैन र हुँदैन पनि। ओसिन सिटौलाले चलाएको सोको पहिलो एपिसोडमा स्वस्तिमा र साम्राज्ञी राज्यलक्ष्मी शाह गेस्ट बनेर गएका थिए। कार्यक्रममा होस्टले सोधेको प्रश्नको जवाब दिन नसके लुगा फुकाल्नुपर्ने जस्तो अपच्य गेम खेलाइएको थियो। उक्त गेममा ओसिनले विभिन्न सेलिब्रेटीको नाम लिँदै फलानाको बेडमा कसलाई भेट्न सकिएला जस्ता प्रश्न समेत सोधेकी छन्।